जोडिने भयो। त्यसै गर्दाखेरि चाहिँ सहज हुन्छ।
अलि सहज हुन्छ। अब कहिलेसम्म प्राप्त गर्नुहोला त 9 तह यहाँले?
9 तह भन्दा पनि पहिला अब उच्च शिक्षाको लागि जानु पर्यो। अब सायद अब यस वर्षको परीक्षाहरू दिन्छु म, चैत वैशाख जेठमा हाम्रो परीक्षाहरू हुन्छ। एमडी दिइसकेपछि त्यसपछिको कुराहरू बल्ल उच्च तहको लागि त्यसपछिको कुराहरू मात्रै हुन्छ,
9 तह प्राप्त गर्न त्यसमा तपाईँको योग्यता अझै पुगेको छैन, अध्ययन गर्नु पर्यो।
पुगेको छैन। हजुर हजुर।
अध्ययनका लागि कहिले जाने सोच गर्नुहुन्छ?
अब म अब यस अब आउने अब काम गर्न लागेको हाम्रो अध्ययन विधामा जानको लागि चाहिँ 2 वर्ष पुग्नुपर्ने हुन्छ। 1 वर्ष दुर्गममा अथवा 1 वर्ष अति दुर्गममा या 2 वर्ष दुर्गममा काम गरेको हुनुपर्छ, जसमध्ये दाङलाई पनि दुर्गममा मान्छ स्वास्थ्य सेवा ऐन नियमावली अनुसार। त्यसरी 2 वर्ष अब पुगिसक्यो। अब आउने इक्जामहरूमा सबै कुरा राम्रै भयो भने त्यसपछि जानु पर्ला।
अति दुर्गम भन्नाले
अति दुर्गम भनेको सरकारले छुट्याएको कुनै जिल्लाहरू छ, जस्तै रोल्पा, रुकुम, सल्यान।
अतिमा पर्छ नि, हिमाली क्षेत्र मात्रै अति हो कि अथवा रुकुम रोल्पा पनि पर्ने भयो?
हजुर हजुर। अति दुर्गमको पनि क र खमा पर्छ। अब उच्च हिमाली क्षेत्रहरू चाहिँ कमा पर्छ, अब त्योदेखि तल रहेकाहरू चाहिँ खमा पर्छ।
अब त्यो अति दुर्गममा जान बाँकी छ यहाँको
अब सम्पूर्ण बिरामीहरूलाई राखेर सम्पूर्ण बिरामीहरूको उपचार गर्छ।
ट्रमा सेन्टरमा।
हजुर,
अब यो अपुग उपकरण र जनशक्तिका कुरा गर्नुपर्दा 13 जना अझै बाँकी रहेको भन्नुभयो यहाँ।
बाँकी छ। हजुर हजुर।
यो कसको कमजोरीले यो परिपूर्ति हुन नसक्या, किन ढिलाइ भएको होला?
यसमा हामीले अब पटक पटक माग गरिरहेको छ। माग गर्दाखेरि अब हामीसँग मुख्य चाहिने भनेको वरिष्ठ अब मेडिकल सुपरिन्टेन्डेन्ट अथवा मेडिकल सुपरिन्टेन्डेन्ट चाहिनुपर्ने, किनभने अब हजुर उहाँ मेडिकल अफिसर सुरुमा चाहिने भनेको अब उहाँ मेडिकल सुपरिन्टेन्डेन्ट कम्तीमा एकजना विशेषज्ञ भएपछि, किनभने हामीसँग दरबन्दी भएको एकजना मात्रै विशेषज्ञको दरबन्दी हो र यसमा पनि अहिले पनि हामी जस्तो मेडिकल अधिकृतले सेवा दिइरहनु परेको छ।
यो 13 जनाभित्र वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट
अब त्यसले गर्दाखेरि त्यसमा कठिनाइ छ। त्यो सँगसँगै हामीसँग स्टाफ नर्स हुनुपर्ने, 5 जना स्टाफ नर्स हुनुपर्ने, अहिले हामीसँग एकजना मात्रै स्टाफ नर्स हुनुहुन्छ हाम्रो दरबन्दीको, 4 जना दरबन्दी चाहिँ रिक्त नै छ। अनि त्यसै गरी हेल्थ असिस्टेन्ट हुनुपर्ने 4 जनामा एकजना मात्रै हुनुहुन्छ हेल्थ असिस्टेन्ट पनि, 3 जना हामीसँग रिक्त छ। त्यसै गरी नासु भनेर हुनुहुन्छ, प्रशासन हेर्ने नासु पनि हुनुहुन्न।
प्रशासन हेर्नु
त्यसै गरी लेखा हेर्ने लेखापाल पनि हुनुहुन्न होइन। लेखा अब कोल्निकाबाट एकजना खटाइदिनु भएको छ, उहाँ आएर हेर्नुहुन्छ पार्सल कामहरू, तर दरबन्दीको एकजना।
विगत धेरै वर्षदेखि कोलिनिकाबाट आइरहेको छ क्यारे।
हजुर हजुर, त्यसै गर्नु अहिले हामीसँग हुनुपर्ने आफ्नै लेखापाल हुनुपर्ने, अब त्यो दरबन्दी पनि नभएको हुनाले समस्या भएको।
यो दरबन्दी सिर्जना नभएको कि अथवा दरबन्दी सिर्जना भएर पूर्ति नभएको?
दरबन्दी सिर्जना भइसकेको र यसमा चाहिँ अब पूर्ति नभएको, पूर्ति नहुँदा पनि अब अहिले चाहिँ के भयो, हामीले माग गर्दाखेरि अब विगत अब हाम्रो सरुवा जुन चाहिँ असोज कार्तिक मङ्सिरहरूमा सरुवा हुन्थ्यो, विभागले अथवा क्षेत्रले सरुवा गर्थ्यो। अनि त्यो सरुवाहरू चाहिँ यसपालि आचार संहिताको कारणले गर्दा कुनै पनि सरुवाहरू भएको छैन, सरुवाले गरेको छैन, कुनै पनि सरुवा नगरेको हुनाले गाह्रो भएको। र यसपछि पनि अब पटक पटक भन्दाखेरि अब माग गर्दाखेरि निर्वाचनले गाह्रो भयो,
निर्वाचनले गाह्रो गरायो। खैर सचिवहरूको त सर्व भइरहेको हुन्छ,
त्यही त अब यसमा अरू अन्यहरूको भएन। अनि त्यो सँगसँगै अब अहिले अब हजुर हजुर त्यसले गर्दाखेरि अब भइरहेको छैन र अब सरुवा भन्ने हल्लाहरू छ होइन।
तलको लागि निर्वाचन आचार संहिताले समाप्त हुन्छ।
अब यसमाथि सरुवाहरू यदि विभागले अथवा क्षेत्रले गर्यो भने केही न केही दरबन्दी आउनुहुन्छ होला।
अब 25 जना पुरा भयो भने जनशक्ति लगभग पुग्छ।
लगभग त्यो भयो भने जनशक्ति पुग्छ हाम्रो।
वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट यदि आउनुभयो भने उहाँले दिने सुविधा कस्तो हुन्छ त?
हजुर,
भन्न के के सुविधा दिनुहुन्छ, के सेवा दिनुहुन्छ उहाँले?
मेडिकल सुपरिन्टेन्डेन्ट यदि रहनुभयो भने अन्य सुविधाहरू त अब यसरी सुविधाहरू नै हुन्छ। त्यो बाहेकको थप सुविधाहरू भनेको यदि उहाँहरूसँग युएससी भिडियो एक्सरे गर्ने तालिम प्राप्त गर्नुभएको छ भने भिडियो एक्सरेको सेवाहरू दिन सक्नुहुने भयो। त्यो बाहेकको अब अन्य अपरेसनहरूको यदि उहाँ अपरेसनहरू गर्नुहुन्छ भने अपरेसनहरू गर्न सकिन्छ।
अहिले सामान्यतया लमही अस्पतालमा अपरेसन कस्ता अपरेसनहरू गर्नुहुन्छ यहाँ?
अहिले हामीले त गर्दैनौँ, अहिले हामीले अपरेसन त्यसो सामान्य माइनर अपरेसनहरू भन्छ, त्यस्तो चाहिँ
कुनै अपरेसन हुँदैन। माइनर भन्नाले पिलो सिलो चिर्ने।
त्यस्तै त्यस्तै कामहरू मात्रै गर्छ। अनि अन्य को लागि छुट्टै ओटी चाहिन्छ, ओटीको लागि हामीले अझै पूर्वाधारहरू बनेको छैन। त्यसले गर्दाखेरि चाहिँ
तपाईँहरूसित ज्ञानसिप नभएको कि उपकरण नभए?
ज्ञानसी भन्नाले माइनरसम्म हामीले गर्न पाउँछ, अनि मेजर अलि अन्य सर्जरीहरू गर्नको लागि
पाउने भन्नाले अधिकार नभएको, ज्ञानसिप त छ,
अधिकार हुन त्यो हाम्रो ब्याकग्राउन्डमै पर्दैन होइन। अधिकार अब त्यो गरेकै हुँदैन, तालिम प्राप्त हुनुपर्छ, त्यसको लागि पनि त्यो तालिमहरू लिएको छैन हामीले, अभाव भयो, उपकरण पनि भयो।
ज्ञानसिप पनि अभाव भयो, उपकरण पनि भयो। अहिले सामान्य अपरेसनहरू।
हजुर हजुर।
सामान्य अपरेसन मात्रै गर्नुभएको छ। अब यो कहिलेसम्म आउला त उपकरणहरू? त अब आचार संहिता त लागू भएन, अब निर्वाचन सम्पन्न भयो, नयाँ सरकार आउला, अब यो 13 जना दरबन्दी त परिपूर्ति होला। उपकरणका लागि पनि केही लेखापढी भएको छ हामीलाई यो उपकरण चाहिएको छ लमही अस्पताललाई भनेर?
होइन, उपकरण अब हामीले न्यूनतम दिन सक्ने सेवाहरू हाम्रो अस्पतालमा, किनभने अपरेसन हामीले अहिले तत्काल पनि 1-2 वर्ष चाहिँ गर्न सक्दैनौँ। हामीले यस लमही अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट आए पनि उहाँहरूले गर्न सक्नुहुँदैन। त्यो बाहेकको सुविधाहरूमा अन्यको लागि हामीले माग गरिरहेको छ, अन्य सामानहरू हामीलाई चाहिनेहरू माग गरिरहेका छौँ। र त्यो बाहेक पनि हामीले बुझ्नु जरुरी छ कि अस्पताललाई अब यो विभागले चाहिँ लमही प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पताल बनाउन योग्य छ भनेर स्वीकृत गरेको हो र बिस्तारै दरबन्दीको कुराहरू आउँछ र त्यसपछि भवनहरू बन्ने कुरा, अन्य पूर्वाधारहरू बन्ने कुराहरू आउँछ र त्यसपछि बल्ल अस्पतालको सेवाहरू दिन समय लाग्छ, 2-3 वर्ष नै लाग्छ, त्यो 2-3 वर्षभन्दा अझ माथि लाग्छ। र जनमानसमा चाहिँ एउटा के बुझाइ भयो भनेपछि अस्पताल बन्यो, ल अब लमही अस्पताल बन्यो भनेपछि यसमा सम्पूर्ण सेवाहरू हुनुपर्ने, भोलि बिहानै नै अब अपरेसन गर्नुपर्ने भन्ने जस्तो कुराहरू आइरहेको हुन्छ र त्यस्तो चाहिँ सम्भव छैन। भर्खर हाम्रो अस्पताल बन्यो, दरबन्दी
अहिले प्राथमिक स्वास्थ्य केन्द्रको बोर्डको ठाउँमा लमही अस्पताल मात्रै राखिएको हो, यसरी बुझौँ।
होइन, त्यो बाहेक त अरू सुविधाहरू त दिइरहेको छ नि त हामीले। जस्तै हाम्रो अब अन्तरङ्ग सेवाहरू थिएन, बिरामी हामीले पहिला भर्ना गरेर राख्दैन थियौँ, अब हामीले बिरामी भर्ना गरेर राख्छौँ होइन। फार्मेसी अब हाम्रो फार्मेसी सेवा हुन्छ, त्यसै गरी इसिजी हामीले इसिजी गरिरहेको छ र यो सँगसँगै हाम्रो अब यसपालि हजुर छुट्टै राख्ने भनेर उहाँहरूले छुट्याउनु भएको छ।
राख्नुपर्ने सब।
अब यसमा पनि अब यसलाई कसरी लाने भनेर अब छलफल गर्दैछौँ उहाँहरूसँग।
अब तपाईँले भनेअनुसारका भौतिक संरचनाहरू निर्माण गर्ने जग्गा त हामीसित छ कि जग्गा पनि अपुग हुन्छ?
अच्छा, होइन, जग्गा चाहिँ अब हामीसँग अहिले 4 बिघा 1 कट्ठा जग्गा छ। अब 4 बिघा 1 कट्ठा जग्गामा पनि अब यसमा चाहिँ कतिपय ठाउँहरूमा भुछैहरू गइसकेको छ र हामीसँग योग्य
के छ त्यो तार जाली गर्नुपर्ने अथवा त्यसलाई तटबन्ध गर्नुपर्ने त्यस्तो अवस्था छ?
तटबन्ध त गर्नुपर्छ, त्यसको लागि तटबन्ध गर्नुपर्छ। र हामीलाई यसमा जग्गाको रूपमा पनि अब यो आज साझा सवाल भन्छु, अब यसमा चाहिँ के छ भनेपछि जग्गाको रूपमा हामीलाई अलिकति विवाद चाहिँ धेरै भएको छ। यही जग्गाको नयाँ भवन निर्माणको लागि पनि पटक पटक अब काठमाडौँ धाइराख्नु पर्यो र अन्य कुराहरूमा पनि धाइराख्नु पर्ने।
जस्तै
जस्तै अब हाम्रो अस्पताल भइसकेको अथवा साबिक प्राथमिक स्वास्थ्य केन्द्रको हाम्रो स्वामित्वमा चाहिँ जग्गा छैन होइन, जग्गा अलिकति होइन धेरै नै समस्या भइरहेको छ होइन।
यसले पनि अलिकति समस्या भएको छ धेरै।
किनभने 20 वर्षदेखि हाम्रो अस्पताल अब यहाँ बनेर सेवा सुविधाहरू दिइरहेको छ, भौतिक संरचनाहरू बनिरहेको छ र यसमा हाम्रो आफ्नो स्वामित्वको लाल पूर्जा छैन। र अब अहिले हाम्रो
यो कसको नाउँमा छ? राष्ट्रिय वन अथवा ऐलानी के कसको नाउँमा छ?
यसमा पनि अब यो नापीमा गएर बुझ्दाखेरि यसबारेमा बुझ्दाखेरि यो नापी नै नभएको जग्गा रहेछ, यसमा वनमा पनि देखिँदैन र अन्य क्षेत्रहरूमा पनि देखिँदैन, नापी नभएको जग्गा रहेछ।
नापी नभएको भए त क्याबिनेट डिसिजन अनुसार यो अस्पतालको नाउँमा दिँदा के फरक पर्थ्यो र?
त्यसमा त फरक पर्दैन र यतिका वर्षसम्म भइसक्नु पर्ने थियो त्यस निर्णय। र अहिले हामीलाई चाहिँ अब यो अस्पताल बन्दाखेरि चाहिँ हामीलाई त्यसपछि थाहा भयो कि यो अस्पतालको नाममा पूर्जा छैन र त्यो पनि चाहिँदो रहेछ भनेर। र त्यो लिँदा जाँदाखेरि त्यो सँगसँगै हाम्रो चुनाव पनि त्यति बेला पऱ्यो, त्यसपछि कुनै पनि निर्णयहरू केही पनि भएन होइन। अनि त्यसपछि हजुर हजुर गरेछ।
लेखापढी त गर्नुभएको छ यहाँले, अब जग्गा हामीलाई दिनु पर्यो भनेर
होइन, त्यसमा पटक पटक हामी मन्त्रालय विभागमा गइरहेको छ, डेलिगेसन सिडिओ साहबलाई हामीले भेटेर नगरपालिका प्रमुख, हामी नापीको प्रमुख, मालपोतको कार्यालय प्रमुख गएर भेटेर अब यसो अस्पतालको स्वामित्वमा यसको पूर्जा दिनुपर्छ, अस्पतालको नाममा दिनुपर्छ भनेर चाहिँ लागिरहेको छौँ।
डेलिगेसन पनि जानुभएको छ। अब लगभग 2 वर्ष जति लाग्ला यिनी सबै प्रक्रिया पुरा गर्न, 2-3 वर्षमा हुन्छ।
भवनको कामहरू चाहिँ अब सुरु हुँदै गर्ला, तर त्यो बेलासम्म यथाशीघ्र पूर्जाको काम चाहिँ गरिनुपर्छ जस्तो लाग्छ होइन। र स्थानीय निकायमा अब हस्तान्तरण भइसकेपछि अब अथवा चाहिँ स्थानीय स्तरमा सबै काम हुने भइसकेपछि नगरपालिकाले वा प्रदेशले यसलाई चाहिँ सल्भ गरिदिनुपर्छ।
प्रदेशले नगरपालिकाले त्यो जग्गा चाहिँ उपलब्ध गराउनु पर्यो अस्पतालको नाउँमा।
हजुर हजुर
खै ठिकै छ, त्यो होस् चाँडै होस्, यो अस्पताल अलि सेवा सुविधा सम्पन्न होस्, यहाँका नागरिकले उपचार पाउन्। अब यति बेला डाक्टर साहब यो जाडो पनि छ होइन, मौसम अनुसार धेरै जाडो भइरहेछ, जाडोमा कसरी बच्न सकिन्छ त?
हजुर हजुर हजुर। अब जाडोमा अब बस्न सकिने भनेको चाहिँ अब हामीले अब पक्कै पनि न्यानो लुगाहरू लगाउनु पर्यो होइन। अब त्यसपछि गएर कोठाभित्र बसिरहेको छ भने चाहिँ त्यसमा कोठाहरूलाई पनि न्यानो राख्नु पर्यो होइन। साना बच्चाहरू छ
अब सिमेन्टका घरहरू छन्, कसरी न्यानो होला?
अनि सिमेन्टका घरहरू भयो भने त घर पो चिसो हुन्छ, भित्र राखेर बसियो भने अब सिरक कम्बल हामीसँग जे हुन्छ त्यो ओढेर बसियो अथवा घरमा भित्र चाहिँ केही त्यस्तो हावाहरू त्यस्तो आउने ठाउँहरू भएन भने चाहिँ तातो हुन सकिएला नि त।
कोठाहरू थुनेर भित्र हिटर चलाउँदा फेरि समस्या हुन्छ भन्छ, के समस्या हुन्छ त्यति?
हो, त्यो चाहिँ यसमा चाहिँ धेरै नै समस्या हुन्छ। कतिपय हाम्रो एक दुईवटा पोस्टमार्टमहरू जाडो सिजनहरूमा आइरहेको हुन्छ। अब यदि कोठाभित्र बसेर हिटर चलाइरहेको छ अथवा चाहिँ अब हिटरभन्दा पनि अझ हाम्रो परम्परा अनुसार कोठाभित्र चाहिँ केही कोइलाहरू बालेको छ, त्यस्तो बालिरहेको छ र ऊ चाहिँ बाहिर जाने ठाउँ छैन भने चाहिँ राति सुत्दाखेरि आगो बलिरहेको हुन्छ, मान्छेहरू सुतिरहेको हुन्छ छेउमा होइन, अनि बिहान उठ्दाखेरि चाहिँ परिवारभरिको सबैको डेथ भइरहेको हुन्छ होइन। कतिपय ठाउँहरूमा त्यस्तो देखिन्छ।
त्यति बेला कुन ग्यास उत्पन्न हुने रहेछ?
त्यसमा चाहिँ कार्बन मोनोअक्साइड पोइजनिङ हुन्छ। कार्बन मोनोअक्साइडले को पोइजनिङको कारणले गर्दाखेरि चाहिँ मृत्यु हुन सक्ने सम्भव पनि ख्याल गर्नुपर्छ एकदमै।
यो कुरामा ख्याल गर्नुपर्यो। न्यानो भन्ने नाउँमा अब दाउरा बालेर बस्नुभयो।
दाउरा बालेर बन्द कोठामा चाहिँ दाउरा बालेर सुत्नु चाहिँ कहिले पनि हुँदैन।
हिटर बाल्दा पनि अक्सिजनहरू नष्ट हुन सक्ने र त्यसले पनि समस्या ल्याउने भन्छ नि।
हिटरले पनि केही हदसम्म समस्या ल्याउला, दाउराको हकमा केही कम ल्याउला र त्यो सँगसँगै हिटरमा सँगसँगै चाहिँ कहिलेकाहीँ चाहिँ हिटरमा सर्ट सर्किटहरू भएर अथवा चाहिँ हिटरको केही कारणले गर्दा करेन्टहरू लाग्ने सम्भावना चाहिँ त्यो रहन्छ त्यसमा पनि।
हिटर बाल्दा पनि नजिकै त्यो पनि खतरा हो।
त्यसपछि नजिक त्यो पनि खतरा नै हुन्छ।
अब न्यानो पनि गराइराख्ने, हिटर पनि बाल्ने, गर्दा गर्दै पनि मान्छे त बिरामी हुन्छ नि।
हजुर, हुन्छ हुन्छ।
के कस्ता रोगहरू यति बेला जाडोले लाग्ने रोगहरू के कस्ता हुन्छ?
पक्कै पनि अब जाडोमा अब बिरामीहरू जस्तो गर्मीमा जस्तो जाडोमा चाहिँ अलिक कम हुन्छ, किनभने हामीसँग यो चैतदेखि असोजसम्म चाहिँ अलिक धेरै नै बिरामीहरू हुन्छ, झन्डै 150 जति बिरामी हुन्छ भने अहिलेको हाम्रो यस जाडो महिनामा केही हदमा कम हुन्छ होइन, 70, 80, 90, 100 जना त्यस्तै हुन्छ। मुख्यतया हामी कहाँ अहिले आउने बिरामीहरू भनेको सामान्यतया रुगाखोकी होइन, अब उसलाई रुगा लागिरहेको हुन्छ, नाकबाट पानी बगिरहेको हुनसक्छ, अनि खोकी लागिरहेको हुन्छ होइन, सुक्खा खोकी हुनसक्छ। त्यसले गर्दाखेरि छेउछाउ शरीरमा पनि हाम्रो त्यो जुन ब्याक्टेरियाहरू हुन्छ तिनीहरू पनि त्योसँग रेसिस्टेन्ट भइसकेको हुन्छ कि अब एकै ठाउँमा लड्न सक्ने क्षमता हुन्छ र त्यसले चाहिँ काम गर्दै गर्दैन होइन।
लड्न सक्ने क्षमता हुन्छ।
र हामीले
यसका अतिरिक्त मृगौलालाई पनि असर पार्ने भन्छ नि।
हजुर यिनीहरूले चाहिँ मृगौलालाई पनि असर पारिरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अनावश्यक रूपमा चाहिँ एन्टिबायोटिकहरू चाहिँ दिइराख्नु।
एन्टिबायोटिक खानुहुन्न सेतीमा, बरु 2-3 दिन बाटो हेर्नु पर्यो,
हजुर हजुर, डाक्टरहरूको सल्लाह लिएर एन्टिबायोटिक खानै पर्ने हो भने चाहिँ एन्टिबायोटिक खानु पर्यो, यदि खाइरहनु परेन भने चाहिँ नखाँदा पनि।
खानु पर्यो। डाक्टर कहाँ नगएरै घरमा बस्नु भएन, डाक्टरको सल्लाह अनुसार सेवन गर्ने, एन्टिबायोटिक नगर्ने भन्ने चिज निर्भर हुने भयो।
हजुर हजुर
हामी संवाद गर्थ्यौँ, समय सकिएको सङ्केत हामीले प्राप्त गरेका छौँ।
हजुर।
अन्तमा छोटोमा हामी मार्फत हाम्रो दर्शकलाई र यही सेरोफेरोमा रहेर के सन्देश दिनुहुन्छ सबै नागरिकलाई?
धन्यवाद सर्वप्रथम त भानु सरलाई यस कार्यक्रममा बोलाएर मलाई केही आफ्ना कुराहरू राख्न दिएकोमा। पक्कै पनि यस लमही अस्पतालमा म काम गर्न लागेको झन्डै अब 2 वर्ष पुग्न थाल्यो र यस बसाइमा मैले आफूले गर्न सकेको सुरुमा म आउँदाखेरि नै यहाँले लिनुभएको थियो मेरो इन्टरभ्यू र आज फेरि लिँदै हुनुहुन्छ। यो बिचमा मैले आफूले गर्न सक्ने आफ्नो ज्ञान सिपले जति दिन सक्ने त्यस चाहिँ दिइरहेको छु र दिइ नै रहनेछु। र अब चाहिँ लमही अस्पताललाई एउटा अझ माथि चाहिँ लानुपर्छ, सबै यसमा सबै सम्पूर्ण सक्रिय भएर यसलाई अझ माथि लानुपर्छ र यसमा सबैको साथ चाहिँ जरुरी हुन्छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ कसरी अझ माथि लाने त सर्वप्रथम त सम्पूर्ण यहाँको राजनीतिक दल अन्य जो चाहिँ पदमा हुनुहुन्छ उहाँहरूले सक्रिय भएर सर्वप्रथम अस्पतालको जग्गाको यस विवादलाई चाहिँ सल्लाइदिनुपर्छ र अस्पतालको नाममा स्वामित्वमा म रहौँला अथवा म बाहेक जो आउँछ उहाँहरूलाई पनि जग्गाको बारेमा चाहिँ सल्लाइदिएर अन्य यहाँहरूको स्थानीय स्तरमा नै यसलाई हेरिदिए अझ राम्रो हुन्थ्यो। त्यसै गरी नै बिरामीहरूमा अथवा अन्य सेवाग्राही हाम्रो जसले सेवा लिइरहनु भएको छ अस्पतालबाट, अस्पतालको नाममा विभिन्न आइरहेको हुन्छ, अस्पतालमा औषधि पाइएन अथवा चाहिँ अस्पतालमा बिमा गरेर हामीले यो पाएन अथवा अस्पताल यस्तो हुनुपर्ने सबै कुराहरू रिफर गर्यो। त्यसका पनि विभिन्न प्रावधानहरू हुन्छ, विभिन्न गाइडलाइनहरू हुन्छ। जस्तै अब अहिले हामीसँग औषधिहरूको अभाव भन्दाखेरि अब हामीसँग अहिले केन्द्रले छुट्याएको जम्मा 5 लाख रुपियाँ मात्रै छ। 5 लाख रुपियाँ औषधिबाट हामीले दिन सक्ने भनेको अत्यावश्यक औषधि जुन चाहिँ इमर्जेन्सीमा आउनुहुन्छ, इमर्जेन्सीमा आएको बिरामीहरूलाई हामीले बिटाडिन अथवा गज ब्यान्डेजहरू त्यसको पैसाहरू चाहिँ कसैलाई पनि लिने गरेको छैन र त्यस्ता सेवाहरूलाई इमर्जेन्सी अत्यावश्यक सेवाहरूलाई दिने गरेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीसँग अन्य औषधि एन्टिबायोटिकहरू अथवा अन्य औषधिहरू चाहिँ निःशुल्क रूपमा प्राप्त नहुन सक्छ होइन। विभिन्न मिडियाहरूमा सिटामल पनि पाइँदैन, यो जीवनजल पनि पाइएन भनेर, तर सकेसम्म हामीले दिन खोजिरहेको छ र दिन नखोजे पनि त्यसको चाहिँ प्राविधिक कारणले गर्दा अथवा आर्थिक कारणले गर्दा दिन सकिरहेको छैन भनेर बुझ्नुपर्छ। र अस्पतालको अब स्तर उन्नति हुनलाई अथवा अस्पतालको रूपमा सेवा दिनलाई अझै 2-3 वर्ष मैले अघि भनिहालेँ, भवन निर्माणको लागि हाम्रो बल्ल प्रक्रियामा लागेको छ र भवन बनिसकेपछि बल्ल अस्पतालको सेवा सुविधाहरू दिन सकिन्छ। तैपनि हामी अस्पतालको सम्पूर्ण कर्मचारीहरू जो चाहिँ काम गरिरहनु भएको छ उहाँहरूको सक्रिय सहभागितामा कम्तीमा यति दरबन्दीले हामीले केही न केही सेवा अझ विस्तार गर्न सकौँ भनेर फार्मेसी र अन्तरङ्ग सेवालाई हामीले सुरु गरिसकेको छौँ। अब फार्मेसी केही दिनमा होला, अन्तरङ्ग सुरु भइसक्यो र त्यो बाहेक पनि हामीले नवजात शिशुहरूको लागि भनेर यो I care unit भनेर हुन्छ, यो आइसियुभन्दा अलिकति सानो हुन्छ र यो चाहिँ हाम्रो सेभ the children भन्ने संस्थाहरूसँग उहाँसँग हारगुहार गरेर यति चाहिँ सामान दिनु भनेर उहाँहरूले सामानहरू दिनुभएको छ। त्यसबाट हामीले त्यो पनि चाँडै नै सुरु गर्दैछौँ र अस्पताल सबैको साझा सम्पत्ति हो र सबैले यसमा उत्तरदायित्व त देखाइदिनु होला र केही गल्ती छ भने हामीलाई यसलाई सम्झाइदिनु होला भनेर त्यति नै भन्न चाहन्छु।